स्वास्थ्यको कामना गर्दै हामी श्री माधव नारायणले कल्याण गरौँ, रक्षा गरौँ। जय श्री माधव नारायण। यसै गरी सहयोग गर्ने क्रममा काठमाडौँ जिल्ला बजारबाट पाल्न आउने विमला शाहीज्यूबाट 150 रुपियाँ माधव नारायणको समचरणमा अर्पण गर्नुभएको छ।
साल नदीको
उहाँ र उहाँको परिवारप्रति श्री माधव नारायण कल्याण गरौँ, रक्षा गरौँ।
हजुरहरूले एक महिना व्रत बसेको साल नदी माताको
जय श्री माधव नारायण, जय श्री माधव नारायण। आउने श्रद्धालु भक्तजनहरू, विगतदेखि तपाईँहरूले गर्दै आउनुभएको सहयोगले,
व्रत बस्दै ध्यान गर्दै बसिरहेको हजुरहरूले देखि नै भएको छ।
विगतदेखि तपाईँहरूले गर्नुभएको सहयोगले हामी सालिनदी परिसर निर्माण गर्न सफल भएका छौँ। त्यसैले तपाईँहरूको सहयोग अपरिहार्य छ। त्यसैले आउनु तपाईँहरू जो जति सहयोग गर्नुहुनेछ यस माइकिङको जति आएर सम्पर्क गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ।
साल नदीमा हजुरहरू पनि आएर दर्शन गरेर
आउने श्रद्धालु भक्तजनहरू, तपाईँहरूले गर्नुभएको सहयोगले नै हामी सालिनदी परिसर निर्माण गर्न सफल भएका छौँ।
आफ्नो धर्मलाई संरक्षण गरौँ।
त्यसैले तपाईँहरू पनि यस पवित्र स्थल साली नदीमा पाल्नु भइकन सहयोग गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आउनु श्रद्धालु भक्तजनहरू, उहाँहरूले गर्नुभएको सहयोग, उहाँहरूले गर्नुभएको सानो सानो सहयोगले हामी साली नदी परिसर निर्माण गरिरहेका छौँ। आउनु त्यसै गरी सहयोग गर्ने क्रममा सातोबाट ललितपुरबाट पर्न आउने गिरदान दास कोटाज्यूबाट रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारप्रति श्री माधवले कल्याण गरून्। यसै गरी इमाडोलबाट पाल्न आउने तुलसा आचार्यज्यूबाट पनि श्री माधव नारायणको समचरणमा उहाँको तुलसाको आचार्यको सम्पूर्ण मनोकाङ्क्षाहरू पूर्ण होस् भन्दै श्री माधव नारायणले कल्याण गरून्, रक्षा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। आउनुहोस्। यसै गरी फुलपातका क्रम पनि जारी छ, सहयोग गर्ने क्रम पनि त्यत्तिकै जारी छ। आउनुहोस् र सहयोगी हातहरू अगाडि बढ्ने क्रममा तपाईँहरू पनि यस पवित्र स्थल साली नदीमा आएर सहयोग गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ। आउनु श्रद्धालु भक्तजनहरू।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। श्रद्धालु भक्तजनहरू, विगत वर्षमा हजुरहरूले गर्नुभएको सहयोगलाई सङ्कलन गर्दै यस पवित्र ऐतिहासिक तीर्थस्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ। अझै पनि पूर्वयोजना अनुसार माधव नारायण पार्क निर्माण गर्न बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, यति उति भनेको छैन, आफ्नो कक्ष अनुसार जति सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोस्। हजुरहरू पनि यस पुण्य कार्यमा सहभागी बन्नुहोस्। थोपा थोपा मिलेर समुद्र बने जस्तै हजुरहरूले गर्नुभएको सानो सानो सहयोगलाई सङ्कलन गर्दै यस पवित्र ऐतिहासिक तीर्थस्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ। आर्थिक सहयोगकै क्रममा कम्बमदेखि पाल्नुभएका हाम्रा भक्तजन ईश्वरी सापकोटाज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 100 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँ आर्थिक सहयोगकै क्रममा जावला खेलदेखि पाल्नुभएका हाम्रा भक्तजन केशव पुरीज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै श्री माधव नारायण भगवानको चरण कमलमा रु 200 अर्पण गर्नुभएको छ। उहाँ र उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान स्वस्थ। आर्थिक सहयोगकै क्रममा खुलालटारदेखि पाल्नुभएका हाम्रा भक्तजन विमला सिलवालज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 205 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भविष्यतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, अरिष्ट ग्रहहरू शान्त होऊन्। हरि ओम। मन्त्रथा सबला सन्तु पूर्ण सन्तु मनोरथ तत्तथा पुण्य सस्तु मित्राणां बुद्रस्तु भद्रमस्तु शिवं तस्तु मालक्षित सिद्धतो लक्षितां त्वं तथा देव आशीर्वाद सन्ति सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। भगवानले सदा सर्वदा कल्याण गरून्। रोग नलागोस्, शान्ति होस्, मनले चिताएको आँटेको कुरा होस्। स्वस्थानी माताले सदा सर्वदा कल्याण गरून्। सम्पूर्ण परिवारको कल्याण होस्, कल्याण होस्, कुशल होस्, मङ्गल भइरहोस्, ऐश्वर्य होस्, धनधान्य होस्, समृद्धि होस्। हरि ओम। मन्त्र पूर्ण सन्तु मनोरथ तथा पुण्य सन्तु मित्राणां बुद्रस्तव भद्रमस्तु शिवमितास्तु मालक्षित सिद्धतो लक्षितां त्वं तथा देव आशीर्वाद सन्तु सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। भगवानले सदा सर्वदा कल्याण गरून्। रोग नलागोस्, शान्ति होस्, मनले तर्केर प्रसिद्ध विश्व स्वरूपाय विश्व परमेश्वरी देवी चराचरस्य।
तिम्रो कस्तो मेरो कस्तो हेर।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति। सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि। भगवानी माताले सदा सर्वदा कल्याण गरून्। कल्याण होस्, कुशल होस्, मङ्गल भइरहोस्, ऐश्वर्य होस्, धनधान्य होस्, समृद्धि रहोस्। ल हरि ओम। देवी प्रपन्नार्थ हरि प्रसिद्ध मात्र जगतर्खिलस्य प्रसिद्ध विश्व स्वरूपाय विश्व परमेश्वरी देवी चराचरस्य। सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। भगवानले सदा सर्वदा कल्याण गरून्। रोग नलागोस्, शान्ति होस्, मनले चिताएको आँटेको कुरा होस्। स्वस्थानी माताले सदा सर्वदा कल्याण गरून्। सम्पूर्ण परिवारको कल्याण होस्, कल्याण होस्, कुशल होस्, मङ्गल भइरहोस्, ऐश्वर्य होस्।